Guys, this is me, Sijan Subedi, Himalaya Roadies Season 3 winner. अनि welcome to my YouTube channel है। हजुर सबैजना मेरो भ्लगमा welcome छ। आज चाहिँ मैले यो मोटो भ्लग चाहिँ फर्स्ट टाइम हो मेरो है। म खासै बोल्दैन नि त यसरी, अनि त्यही भएर मलाई मोटो भ्लगमा चाहिँ बोल्दै बनाउनु चाहिँ अलिकति अप्ठ्यारो लाग्छ है। अब आज चाहिँ ऱ्यान्डमली बनाउँदैछु कि केही कन्टेन्ट नपाएको कारणले गर्दा आज मैले यो बनाएको हो। त्यही हो, अब हजुरहरूले अब कस्तो लाग्छ आजको यो भिडियो हेरेर मलाई कमेन्ट गरिदिनु आजको है। सपोर्ट गर्नु होला है सधैँ है, त्यस्तै गरी पहिला जस्तो सपोर्ट गर्दै जानु होला। अनि आज चाहिँ म चाहिँ यो कहाँ जाँदैछु भन्दाखेरि पुम्दीकोट भन्ने ठाउँमा चाहिँ, हाम्रो पोखराको पुम्दीकोटमा चाहिँ नि एकदम ठुलो के महादेव यानि कि शिव भगवान्को चाहिँ नि मूर्ति बनेको छ त्यहाँ, एकदम ठुलो के बनेको छ भन्दा नि अहिले बन्दैछ है। अनि त्यो चाहिँ नि हामीले चाहिँ नि फोटोहरूमा फेसबुकहरूमा चाहिँ देखिरहेको छौँ कि। अनि अहिले यहाँबाट जाँदा नि बाटोबाट देखिन्छ कि यति ठुलो छ नि त्यो मूर्ति। आज चाहिँ त्यहीँ जाँदैछु है। अब त्यहाँसम्म जाँदाखेरि अब कस्तो छ, अब बाटोहरू के कस्तो छ, अब हल्का जानेको कुराहरू म बताउने छु हजुरहरूलाई है। यस्तै गरी सपोर्ट गर्दै गर्नु होला मलाई हजुरहरूले है। एकदम ठुलो आशा छ हजुरहरूको सपोर्ट हुन्छ भनेर। अनि हजुरहरूले नै अब सपोर्ट गर्नुभयो भने मात्र म अझै अगाडि बढ्छु कि। अनि हजुरको सपोर्ट बिना त पछाडि नै छु नि त। अनि हजुर सबैजना धेरै धेरै धन्यवाद है। मलाई चाहिँ नि रोडिजमा हेरेर रोडिजको लागि भनेर मेरो लागि राम्रो राम्रो कमेन्टहरू छोडिदिनु भएको थियो। मैले सबैको कमेन्टहरू हेरेको थिएँ है। अनि कमेन्ट ब्याक गर्न पाएन किनकि धेरै थियो है, सबै कमेन्ट ब्याक गर्न पाएन। कतिको कमेन्टहरू मैले देखेसम्मको कमेन्टहरू मैले लाइक पनि गरेको थियो है। अनि यो भिडियोमा नि है अब कमेन्ट गरिदिनु होला हजुरहरूले। सब्सक्राइब जसले गर्नुभएको छैन नि गरिदिनु। यो चाहिँ मेरो रियल आइडी नै हो है, युट्युब च्यानल। अनि अब चाहिँ म त्यहीँ पुम्दीकोट जाँदैछु। म चाहिँ अब चाहिँ नि यो बाइकको बारेमा भन्न चाहन्छु है। यो बाइक चाहिँ होइन अब यति चिसो ठाउँमा लिएर गएर पनि होइन वान साइड स्टार्ट हो क्या। ट्याक्क स्टार्ट बन्द गऱ्यो, पछि चाबी अन गरेपछि वान साइड स्टार्ट हो क्या। अरू बाइकहरूलाई जस्तो ख्यास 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 गर्न पर्दैन होइन, वान साइड स्टार्ट छ। अनि यो चाहिँ एबिएस हो कि, ब्रेकिङ सिस्टम कि। आफूलाई चाहिँ एकदम खाँचो परेको बेला जति जोडसँग ब्रेक अठायो नि होइन, यसले आफ्नै तरिकाले दिन्छ क्या, बाइकलाई चिप्लिन दिँदैन, लड्न दिँदैन होइन, पाङ्राहरू चिप्लिन दिँदैन। यसको चाहिँ त्यो फाइदा छ, एकदम राम्रो पनि छ यसको है। अनि यसको इन्जिन यति तगडो छ नि, यस्तो स्पिड दौडिन्छ कि यो, यसको इन्जिन पनि यति बलियो छ। अब यो बाइक त मैले पहिल्यै चलाइसकेको हो रोडमा, अब यो बाइक त मेरो नै हो भनौँ होइन, मैले जितेको बाइक हो नि त यो। अनि अहिले चाहिँ म यो डेभिस फल है, पाताले छाँगो छु है। अनि म जाने भनेको त्यो महादेवको ठुलो मूर्तिमा भनेको छ नि, अनि त्यो चाहिँ नि यहीँबाट देखिएछ क्या, छर्लङ्गै देखिएछ क्या आँखाले। अब यो गोप्रो त त्यति भएन, म जुम गरेर देखाउँछु हजुरलाई त्यो ठाउँ, म ताकेर देखाउने छु है, हेर्दै गर्नु। यहाँबाट देखेको। ल अनि म चाहिँ अब यहाँ पाताले छाँगो डेभिस फलबाट हिँड्ने होइन, अब वहाँ जाँदैछु। यहाँबाट त नजिक देखिन्छ, हेरौँ बाटो कस्तो छ, माथि गएको छैन, आज फर्स्ट टाइम हो, सुनेको भरमा जाँदैछु है म। त्यहाँ एकदम ठुलो मूर्ति छ अरे के त्यहाँ होइन, त्यो सुनेको भरमा जाँदैछु। अलिअलि चिसो चिसो भइरहेको छ, छातीमा अलिअलि चिसो आइरहेको छ होइन, केही छैन। अनि त्यहाँ जानको लागि बाटो चाहिँ नि मैले सुनेको है, त्यहाँ जाने बाटो चाहिँ नि, चाइनिज गुम्बाबाट, चाइनिज गुम्बाको बाटोतिर पुग्ने रे। अनि चाइनिज गुम्बा पुगिसकेपछि उतातिर जाने भन्दै थियो के अरे, अर्को बाटो छ अरे त्यहाँ, चाइनिज गुम्बा गएपछि छुट्टिने बाटो छ अरे, लेफ्ट साइडतिर हो कि कता। अनि त्यहीँबाट अब जान्छु, भएन भने सोध्छु पनि। यो छोरीपाटन है, अहिले चाहिँ छोरीपाटनमा छु म। त्यही हो है, म धेरै राम्रोसँग बोल्न आउँदैन, अलिकति लजाएको हो कि के हो भन्ने है कि नि। अब आस्ते आस्ते बानी पार्छु नि त म। अब त बाइक पाइसकेपछि त अब मोटो भ्लगहरू हान्दै हिँड्ने हो। अब त्यही हो, अब हजुरहरूलाई अब मोटो भ्लग कतिको मनपर्छ होइन, अब मैले गर्दाखेरि मैले अरू नै गरेकोहरू त रुचाइदिनु भएको छ, अब यो मोटो भ्लग गरेको कतिको रुचाइदिनु हुन्छ त्योमा डिपेन्ड पर्ने कुरो हो। अब हजुरहरूले आशा छ हजुरलाई रुचाउने समेत म बनाउने छु, म ट्राई गर्छु एकदम। कस्तो लाग्छ बरु होइन, के पुग्दैन के नमिल्ने छ होइन, मैले गरेको के मिले छैन कहाँ भएको छैन, त्यो चाहिँ मलाई हजुरहरूले बताइदिनु भयो भने चाहिँ नि है, मैले।
त्यो कमेन्ट गरेर हजुरले बताइदिनु भयो भने चाहिँ नि मैले चाहिँ सुधार्ने छु। आउने भिडियोहरूमा चाहिँ हरेक भिडियोहरूमा चाहिँ म दिन प्रतिदिन सुधार्दै जानेछु है। यहाँबाट झन् दामी देखिन्छ कि त्यो, यस्तो दामी देखिन्छ माथि। म यहाँदेखि नि जुम लिन्छु है त्यो है, त्यो मन्दिर, त्यो महादेवको मूर्तिको डेन्जर ठुलो छ कि, यहाँबाट म लिन्छु, जुम लिन्छु यहाँबाट। ल है, अनि हेर्दै गर्नु होला है, हेर्न चाहिँ नि हेरिरहनु होला। म चाहिँ नि यो घुम्तीमा चाहिँ नि अलिकति माथि गएर बोल्छु है, चाइनिज गुम्बामा बोल्छु। त्यहाँसम्मको बाटो त थाहा छ नि त तपाईँलाई, धेरै जस्तोलाई। ल है, यहाँसम्म त आयो है। ए अब यताबाट सिधै गयो भने स्याङ्जा वालिङ बुटोल भैरवा जाने बाटो होइन, अब यताबाट चाहिँ चाइनिज गुम्बा हो। अनि म त्यो महादेवको मन्दिर पुग्छु आज। यसको पावर चाहिँ यस्तो दामी छ के। अनि आज चाहिँ नि है हाम्रो यामाहा सोरुम है, पोखराको यामाहा सोरुमलाई चाहिँ नि एकदम धेरै धेरै धन्यवाद है, thank you भन्न चाहन्छु म। किनकि आज मलाई यो बाइक दिनुभएको छ, मैले चाहिँ भिडियोको लागि भनेर मैले चाहिँ बाइक दिनु भनेको थियो। त्यही भएर है आजको चाहिँ नि हाम्रो पोखराको यामाहा सोरुमलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो अरू बेला पनि कुराहरू हुन्छ, अरू बेला पनि मैले राइडहरू हानिरहन्छु उहाँको, त्यहाँदेखि गएर बाइक स्कुटर नयाँ जुनै आए पनि। त्यही भएर हजुरहरू पनि गएर राइडहरू हान्दा हुन्छ है हाम्रो पोखराको यामाहा सोरुममा गएर। अनि बाइकहरू, न्यू बाइकहरू, न्यू स्कुटरहरू जे लिन मन लागे पनि होइन, बाइक स्कुटरमा उहाँ गएर एक फेर बुझ्नुहोस् है। बुझ्न मात्र पनि हुन्छ, लिनैपर्छ भन्ने छैन नि त, त्यही भएर ल जाँदैछु है। अनि अब जाँदा जाँदा माथि जाँदा चाहिँ नि केही रोडिजको मेरो सम्झनाहरू चाहिँ नि म हजुरलाई भन्न चाहन्छु है, गर्छु। हामी पनि होइन अब रोडिजमा जाँदाखेरि बाइकमै हो क्या अब गर्ने, यता एक ठाउँदेखि अर्को ठाउँ जाने भनेको बाइकमै हो नि त। अनि हाम्रो चाहिँ बाइकमा चाहिँ यस्तो रमाइलो हुन्छ कि बाइकमा हिँड्न कि, अब त्यही माथि अब लाइनमा हिँड्न, सर लाइनमा हिँड्न है, त्यही माथि लाइनमा हिँड्न यति मजा आउँथ्यो नि त। अनि हामीलाई चाहिँ त्यतिखेर थाहा थियो कि बाइकको बारेमा चाहिँ यो बाइक कतिको ऊ छ, कतिको राम्रो छ, कतिको ऊ छ भनेर होइन। अब त्यो सँगसँगै म चाहिँ तपाईँहरूलाई यो बाइकको बारेमा पनि केही भन्न चाहन्छु है। यो चाहिँ नि है अब राइड इन रोडिजको रोडिजमा पनि यो बाइकलाई चाहिँ नि लोमान्थाङसम्म पनि पुऱ्याएको कि, यस्तो माथिको त्यस्तो चिसो ठाउँमा पनि पुऱ्याएर यो चाहिँ नि कतिको उ गर्दो रहेछ त त्यहाँ गएर भन्दाखेरि त्यो चिसो ठाउँमा धरी वान सट स्टार्ट हो कि यो, एकचोटिमै स्टार्ट हो कि, वान सट स्टार्ट हो कि यो। अनि त्यही भएर यो चाहिँ नि एकदम चिसो ठाउँमा त नि यसले चाहिँ नि एकचोटिमै सेल्फ लिन्छ क्या, ख्यास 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 गरिरहनु पर्दैन है। अनि यसको यो पावर के, यो यसको पावर यस्तो छ नि, यो मजासँग तान्छ कि यसले है, कहीँ रोकिन पर्दैन। यसको पिकअप यति राम्रो छ, यसको इन्जिन डेन्जर बलियो छ कि, 150 भए पनि इन्जिन यस्तो बलियो छ। अनि अब यसको एबिएसको कुरा त गर्दै नगरौँ है। अब यो V3 हो है, अब V3 भन्ने बित्तिकै अब कतिको हुन्छ भन्ने त अब थाहा छ, त्यत्तिकै V3 त भएको होइन होला होइन यो बाइक। अब यसमा धेरै उयोहरू छ, कतिपय कुराहरू त होइन, अब मलाई नि थाहा छैन कि राम्रोसँग, अझै चलाउँदै यसको बारेमा के भन्दै गर्नुपर्छ मैले नि होइन। यताबाट होला जस्तो लाग्छ, यो यता चाहिँ चाइनिज गुम्बा जाने बाटो भयो के अरे। ओहो यो बाटो के हो यस्तो धुलै धुलो छ त अति, त्यही पनि केही छैन। साँच्चै यो बाटो त देख्ने बित्तिकै मलाई त हामी रोडिजको त्यो के यात्रामा के त्यो धुलीखेलको त्यो बाटो गइरहेको थियो कि माथि, अनि त्यो बाटो पनि सेम यस्तै यस्तै थियो, तर अझै खतरा थियो कि त्यो बाटो त है। अब यो बाटो चाहिँ नि तर एकदम छिटो बनेको यो बाटो। हामी अलि अस्ति नै चाइनिज गुम्बा घुम्न आउँदाखेरि यो बाटो कोरेकै देखेको थिएन मैले। मलाई चाहिँ नि खुसी लाग्यो कि यो यति छिटो यो बाटो बन्यो कि, अलि अस्ति भर्खरै हामी यहाँ घुम्न आउँदा होइन यो बाटो त्यसरी राम्रोसँग बनेको थिएन है। अब अहिले यतिको बनेछ भनेपछि त यो बाटोमा चाहिँ छिटै पिच ल्याउनुहुन्छ होला यहाँको अब अध्यक्षहरूले, अब मेयरहरू को को हुनुहुन्छ होइन। तल धुलो चाहिँ खाइने भयो।
तर छिटो खनिदिनु भएछ बाटो है, छिटो बनाइदिनु भएछ यो ठिक छ। आज यो बाइक यस्तोमा आउनु पनि जायज थियो, किनकि यो बाइकको सबै फिचर्सहरू राम्रो छ नि त। ए यस्तो उकालो त केही पनि होइन कि यो यामाको बाइक त, ए ढुक्क हो। बरु मलाई बाइक चलाउनु नआउला राम्रोसँग, त्यो छुट्टै कुरो हो, नत्र यामाको लागि यो बाटो चाहिँ केही पनि होइन कि। हामीले चाहिँ त्यत्रो अफरोडहरू आमामा यस्तो त्यो रोडिजको जर्नीमा हामीले यति अफरोड पार गऱ्यौँ नि। हजुरले अलिअलि लागेको जस्तो भयो, भइरहेको। अब उहाँले भन्नुभएको माथिबाट राइट भन्दै थियो, यतै हुनसक्छ सायद। माथि मन्दिर जाने यहीँ हो। धन्यवाद। माथि जान्छु म होइन। ल यहाँ सानो भयो भने बस्ती रहेछ, कपाल ठाउँ छ त, दामी रहेछ त बस्ती त यहाँ नि माथि त। यता छ। वाउ कति दामी घर रहेछ त यहाँ चाहिँ नि। एकदम हाम्रो नेपालमा चाहिँ एकदम लोभिँदै गएको घर हो कि यो चाहिँ नि आजभोलि। अब सायद उहाँ आमाले पनि अब यो घर बचाउनुपर्छ। यस्तो घर चाहिँ नि, यो घर देख्दा चाहिँ नि के हुन्छ भन्दाखेरि हाम्रो के विदेशमा बस्नुभएका होइन दाइ भाइ दिदीबहिनी, हाम्रो नेपालीहरू, अल नेपालीहरूलाई भन्न चाहन्छु होइन, यस्तो घरहरू एकदम मिस भएको छ होला होइन। यो घरहरू हेर्नुहुन्छ होला, रुचाउनुहुन्छ होला होइन। यति बबल छ नि यो घर, एकदम पहिला पहिला सबै यस्तरी नै बस्नुहुन्थ्यो। ल काम गर्दै रहेछ होइन। बाइकलाई माथि लान पाइन्छ कि पाइँदैन कुन्नि? बाइक माथि लान पाइन्छ? ए ल धन्यवाद। त्यसो भए माथि नै लान्छु बाइक। हिँड्न नपर्दो रहेछ है सबभन्दा ठुलो कुरो यहाँ चाहिँ नि। अब हिँड्नलाई कोही कोही बेला अल्छी लाग्छ होइन, मलाई त मनपर्छ हिँड्नु भनेको। अब हाइकिङ साइकिङको लागि म हिँडिरहन्छु नि त, अनि त्यसको लागि चाहिँ नि हिँड्नुपर्छ, हिँड्न चाहिँ राम्रो लाग्छ मलाई होइन। यहीँसम्म नै बाइक आउँदो रहेछ त। म चाहिँ यहाँ पुगिसकेँ होइन। ठ्याक्कै यो ठाउँ चाहिँ नि यही नै हो है। अब यति ठुलो रहेछ कि मन्दिर होइन, अति ठुलो छ। अब हेरौँ अब त्यहाँसम्म। मैले कुरा गरेको छु, अब यहाँ यो काम चलिरहेको छ नि त, पुरै कम्प्लिटली भएको छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ जो पायो त्यही चढ्न पाउँदैन है। अब हजुरहरू यदि पछि आउनु भयो भने यहाँ चढ्न पाउनु भएन भने चाहिँ नि यहाँको यो कामदारहरूलाई चाहिँ नि त्यस्तो केही गालीहरू, त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ नदिनु होला है। किनकि यो रिक्स छ नि त यहाँ चढ्नलाई, केही छैन। अनि यो भर्याङ त पुरै पाइपै पाइपको छ नि त, त्यही भएर म चाहिँ एकदम खुसी छु मैले चाहिँ कुरा गरेको। अब यो म जाँदैछु, चढ्दैछु। यताबाट भर्याङबाट चढेर माथि गएर अरू बेला पाइँदैन यो टेक, अब यो बन्दै गरेको बेला चाहिँ हो। अब हेरौँ ल। Thank you है भाइ, मलाई यहाँ माथि चढ्नलाई चाहिँ पर्मिसन दियो है। ल म चढेँ है। ल महादेवको मूर्तिमा चढेन। अब के हुन्छ भन्दाखेरि यहाँ अब यो त बन्दा मात्र हो नि त, यहाँसम्म यहाँ चढ्ने बनाउने बेला, अरू बेला त तलबाट माथि आउनु पाउँदैन होला नि त होइन। बनिसकेपछि त यहाँ त हिँड्ने बाटो छैन, केही छैन, बनेपछि हिँड्छ।
यो त अब हटिहाल्छ।
मैले चाहिँ आफूले आफूलाई चाहिँ एकदम भाग्यमान ठानेको छु कि अब यसरी त चढेर त कसले खिच्न पाउँछ र है। अब भन्नुपर्छ चढेर खिच्न धेरैले पाउनुपर्छ, तर पछि चाहिँ यसरी खिच्न चाहिँ नि गाह्रै छ, पाइँदैन। त्यो अब जो जो पोखराबाट हुनुहुन्छ घुम्न आउनु, ए बब्बाल देखिँदो रहेछ नि यहाँबाट तालहरू त, खतरा खतरा तालहरू त हिमालतिर। ल यसमा चाहिँ नि यो रिक्स नै रहेछ कि यहाँ चाहिँ नि चढ्नलाई। ए मलाई तर त्यस्तो रिस्क डर लाग्दैन होइन, किनकि यो त पहिलेदेखि गर्दै आएको हो। बरु क्यामेरा पो हल्दैछ क्या। ल फाइनल्ली है यहाँसम्म आइपुगेँ म, खुसी कि अब आँखाको सन्तुष्टि हो नि त यो भनेको, मनलाई बुझाउने बाटो। उफ डर लाग्दो रहेछ त हाइटबाट नि है, तर मलाई डर लाग्दैन कि हाइटबाट।
अल्टिट्युड भयो
कतिको?
90देखि 100को होला,
90देखि 100 फिटको।
90 नै होला। अन्डरग्राउन्डबाट यो भवन छ।
ए अन्डरग्राउन्डबाट चाहिँ नि भवनसम्म चाहिँ नि 90सम्म भनेपछि अन्डरग्राउन्ड नै छ यसको। अहिले तल पनि गएर देखाउने छु हजुरहरूलाई। एकैछिन अब यहाँबाट देखिने ठाउँहरू म देखाउँछु हजुरलाई। धौलागिरी हिमालहरू हुँदै होइन, अब माछापुच्छ्रे अन्नपूर्ण पुरै देखिएछ कि छर्लङ्गै। अनि हाम्रो पोखराको सुन्दर तालहरूमध्ये यो पनि एउटा पर्छ है, फेवा ताल। एकदम प्रचलित छ यो देश विदेश नेपालमा चाहिँ नि भन्ने त्यो पोखरा भन्ने बित्तिकै फेवा ताल। आमा चाइनिज गुम्बादेखि पहिला एकदम हाइटमा गयो जस्तो लाग्थ्यो, यहाँ आउँदा त होइन चाइनिज गुम्बा त यत्रो लाग्यो कि, तर चाइनिज गुम्बा पनि दामी छ। अब यहीँ आएपछि म चाइनिज गुम्बातिर नि पसेर जान्छु। यो चाहिँ नि छोरेपाटन साइड है, अघि आएको बाटो यही नै होला सायद, यो छोरेपाटन साइडतिर हो। त्यो चाहिँ नि मेन पोखरा बजार भयो। ए कति धेरै घरै घरहरू छ। हिमालहरू यस्तो दामी देखिएछ नि, क्यामेराले त्यति राम्रोसँग क्याप्चर गरेको छैन होला है, तर मेरो मन र मेरो उसले त भयो। अब सक्दो म गएको ठाउँ र म घुमेको ठाउँ चाहिँ नि हजुरलाई देखाउन चाहन्छु, देखाउने छु भनेर नै यतिसम्मको गरेको छु है। यो ठाउँको नाम चाहिँ नि पुम्दीकोट हो है, मैले बिहानै भनिसकेको थिएँ पुम्दीकोट भनेर। त्यही पनि हजुरहरू पनि सबै आउनु होला है पुम्दीकोट। तर यहाँ त यस्तै चढ्न त पाउनुहुन्न, तर यहाँबाट देख्ने दृश्यहरू चाहिँ नि यस्तो दामी दामी बवाल छ। ए डाँडा काँडा ताल नदी, नदी सेती हो, सेती पोखराको सेती त देखिन्न साँच्चै, नदी भनेर खोल्सै खोल्सा हो, त्यो त भित्र भित्र हिँड्ने हो। तर बब्बाल छ ठाउँ त, अझै हाइट रहेछ यहाँ। पछि त यस्तो त कहाँ पाइन्छ र, शिवजीको टुप्पोमा हो कि, शिवजीको टाउको, महादेवको त्रिनेत्र देखिएन अलिकति। यो हाइटसम्म पुग्नु भनेको त एकदम ठुलो नि। ए यहाँबाट तल पनि कति छ क्या ठाउँ चाहिँ नि बब्बाल छ है। यता फेरि दामी के, मैले चाहिँ आफूले आफूलाई चाहिँ एकदम ठुलो के भाग्यमानी ठानेको छु कि अहिले चाहिँ यहाँ। अब पछि त पाइँदैन नि त, किनकि अब महादेवको मूर्ति बनाउनको लागि पो योहरू हालेको यहाँ है। अब पछि त योहरू त सबै खोल्छ, अब यो खोलेपछि त यहाँ त कोही पनि चढ्न पाउँदैन। अनि अब यहाँबाट देख्ने यस्तो के आँखाको के यति छ नि, आँखाले हेरिरहँ जस्तो कि यहाँबाट झर्नै मन नलाग्ने कि कतै जानै मन नलाग्ने। अब फोटो खिच्नुहुन्थ्यो, अब सबै चढ्न पाएन, हामी यहाँ एक्लै छु।
दामी रहेछ ठाउँ, एकदम चाखिलो छ है। अब घुम्दै होला नि हामी, यति ठुलो छ, भर्याङबाट तल झऱ्यो पदम साथी, यहाँबाट फेरि बाहिर निक्लिने ठाउँ रहेछ। अनि यति मात्र नभएर यो चाहिँ नि भ्यू टावर रहेछ कि, यहाँबाट माथि गएर के के हेर्न मिल्दो रहेछ। अब यहाँ चढ्न त मनाइ छ है, नत्र चढिन्थ्यो, यहाँ बाहिरबाट बाटो भएर जान दिनु भएन होला सायद, त्यही भएर अब यहाँबाट बाहिरबाट देख्नेहरू देखाउँछु हजुरलाई। नमस्कार गुरु।
नमस्कार गुरु।
एकदम ठिक, तपाईँको गाउँमा त घुम्दै आयो नि हामी त। एकदम खुसी लाग्यो गुरु, यहाँ यति ठुलो बनाइदिनु भयो।
हो।
पहिल्यै कुरो त भएको थियो है यो बन्दैछ भनेर, अहिले त सक्सेस पनि भयो है।
हो।
अब केही महिनापछि त अब भइहाल्छ, जसरी रङ्गशाला बनाउनु भएको थियो त्यसरी यहाँ पनि बनाउनु भयो है, है रङ्गशाला पनि बनाउनु भयो नि त।
गुड मेरो स्याहार। हो हो।
अनि उहाँलाई चाहिँ कतिले चिन्नुहुन्छ कि हाम्रो पोखराबाट स्पोर्ट्स पर्सनहरूले त उहाँलाई सबैले चिन्नुहुन्छ है। अनि उहाँ बाहेक अरू अरू ठाउँबाट जसले हेरिरहनु भएको छ, उहाँ चाहिँ हाम्रो कास्की जिल्लाको चाहिँ नि जिल्ला प्रमुख हुनुहुन्छ है। मलाई एकदम माया गर्नुहुन्छ अनि मलाई धेरै ठाउँहरूमा पनि अगाडि बढाउनको लागि धेरै चान्स पनि दिनुभएको छ उहाँले। मलाई कतिवटा नेसनल गेम खेल्नलाई चाहिँ नि उहाँले नै पठाइदिनु भएको छ कि कता कता कुरा गरेर यो बाबु राम्रो छ खेल्न भनेर। अनि त्यही कारणले नै म यस्तो हुनुमा नि उहाँको पनि ठुलो हात छ भन्न चाहन्छु म चाहिँ नि। गुरु धेरै धेरै धन्यवाद हजुरलाई है, यस्तै साथ सहयोग सपोर्ट गर्नु होला मलाई।
हस्,
अब यो त सधैँ गर्नुपर्छ।
Thank you. अब सुजन भाइले त सबै कुराहरू मलाई भन्नुभयो, त्यो सबै उहाँले बोकाएको बारी बोक्नको लागि त्यो चाहिँ योग्य मान्छे त म हो कि होइन मलाई थाहा छैन, तर पनि उहाँ चाहिँ आफैमा जुन उहाँको मेहनतले, उहाँमा भएको एउटा इमान्दारिताले र लगनशीलताले उहाँलाई त्यो सफलता प्राप्त भएको। उहाँले जुन सफलता प्राप्त गर्नुभएको छ त्यो सफलताको जुनबाट हामी पनि अत्यन्तै प्रभावित भएका छौँ, हर्षित भएका छौँ। एउटा अत्यन्तै कठिन परिस्थितिबाट पनि आफ्नो चाहिँ एउटा करियरलाई, खेलकुदलाई नै करियर बनाएर खेलकुदको क्षेत्रबाट अहिले चाहिँ यो हाम्रो रोडिज सिजन 3 को उहाँ च्याम्पियन बन्नुभयो। मोफसलमा रहेर अत्यन्तै मेहनत गरेर सुजन भाइलाई म अत्यन्तै बधाई दिन चाहन्छु। र तपाईँहरू आज रोडिज ग्रुप हाम्रो चाहिँ यो पोखरा महानगरपालिकाको वार्ड नम्बर 22 पुम्दीकोटमा आउनुभएको छ, खुसी लाग्यो। हामीले जनस्तरबाट परिकल्पना गरेर धार्मिक पर्यटनको माध्यमद्वारा आर्थिक समृद्धि आर्जन गर्ने प्रमुख उद्देश्यका साथ निर्माण गर्न लागि विशाल महादेवको मूर्ति। अब पछिल्लो समयमा हामीले चाहिँ 108 फिट महादेवको मूर्ति निर्माण गर्ने क्रममा पद्मासनमा रहनुभएको महादेवको मूर्ति निर्माण गरेका छौँ र यो अहिले सम्भवतः विश्वकै पद्मासनमा बसेको सबैभन्दा ठुलो मूर्तिको रूपमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा यसको बारेमा कुराहरू आइरहेका छन् र त्यही भएर हामी यस बारेमा पनि गौरवान्वित छौँ। यो महत्त्वपूर्ण कार्य हामीहरूको मात्रै होइन, यो समग्र नेपालीहरूको हो। यो नेपालीहरूको एउटा प्रतिष्ठा र यो गर्व जोडिएको विषय भएको हुनाले सबै नेपालीहरूले यसलाई आफ्नो अपनत्वको रूपमा ग्रहण गरेर एकचोटि पुम्दी पोखरा महानगरपालिका आफैमा प्राकृतिक हिसाबले, पर्यटनको हिसाबले संसारका टप कन्ट्रीहरूमा टप 10 भित्रै पर्ने चाहिँ पोखरा हो। त्यसमा पनि अहिले यो पुम्दीकोटकोमा निर्माण भएको जुन एउटा महादेवको मूर्तिले गर्दाखेरि यो नेपाल सरकारले सूचीकृत गरेका उत्कृष्ट 100 गन्तव्यहरूभित्र यो पुम्दीकोट पनि परेको छ। त्यो नेपाल सरकारको प्रति हामी पनि आभारी छौँ। यो गन्तव्यमा यहाँहरूको चाहिँ यात्रा अवश्य हुनेछ भन्ने विश्वासका साथ यो महत्त्वपूर्ण चाहिँ अवसरको लागि मेरो प्रिय चेला सुजन सुवेदी, जुनले चाहिँ एउटा मोफसलमा रहेर एउटा राष्ट्रिय कीर्तिमान, उनी कबड्डी, फुटबल लगायत धेरै खेलका चाहिँ कुशल खेलाडी हुन् र उनले त्यो खेलकुदकै माध्यमबाट चाहिँ जुन एउटा उपलब्धि हासिल गरे उनको चाहिँ वास्तवमा बेस चाहिँ खेलकुद नै हो।
हजुर एकदम,
खेलकुदमा लागेको मान्छे एभ्रीवेयर कुनै पनि ठाउँमा ऊ सफल हुन सक्छ, खेलकुदमा लागेको खेलाडी हरेक ठाउँमा सफल हुन सक्छ भन्ने एउटा उदाहरण सुजन छन्। यिनको सफलताको म यो सतत हाम्रो चाहिँ भूमेश्वर महादेवसँग पनि कामना गर्छु।
हजुर
धन्यवाद।
एकदम धेरै धन्यवाद गुरु।
गुरु आज यो हाम्रो के को कार्यक्रम होला? गुरु आज
के विषय
गुरु आज
हाम्रो के विषय कार्यक्रम
हजुर?
कार्यक्रम चाहिँ के हो खास?
कार्यक्रम यहाँ?
आजको कार्यक्रम चाहिँ हाम्रो यो विशाल महादेवको मूर्ति निर्माण गर्नको लागि यो जुन ठुलो चाहिँ पद्मासनमा रहनुभएको शिवजीको मूर्ति अर्पण गर्ने प्रसिद्ध व्यावसायिक घरानाका हाम्रो चाहिँ युवा व्यवसायी कमल जैन जो शिवभक्त हुनुहुन्छ उहाँहरूलाई यस कार्य हाम्रो चाहिँ पुण्यस्थलमा स्वागत गर्ने कार्यक्रम छ।
हजुर, आज स्वागत कार्यक्रम।
हजुर, यो चाहिँ हिलटेङ इन्डस्ट्रिज प्रालीका प्रबन्ध निर्देशक शिवभक्त कमल जैन र यो चावो बिरो फिड इन्डस्ट्रिज प्रालीका प्रबन्ध निर्देशक हाम्रो यो क्षेत्रलाई सहयोग गर्ने आदरणीय बुवा मुरलीधर रुङ्गटाका कान्छा सुपुत्र युवा व्यवसायी हाम्रो प्रदीप कुमार रुङ्गटाजीलाई संयुक्त रूपमा स्वागत गर्ने कार्यक्रम चाहिँ आयोजना गरिएको छ आजलाई।
हजुर, ए
आज त्यही सँगसँगै हामीले पनि एउटा चान्स पायौँ यहाँ आएपछि, यस्तो रमाइलो कार्यक्रम पनि भएको रहेछ कि थाहा त थिएन।
हो,
अघि बिहान आउँदा चाहिँ हामीले खालि
अनि हाम्रो खेलाडी
हामी यो सन्दर्भमा आइएन,
कुशल खेलाडी सुजन सुवेदी, उनी शिव सुवेदी भनेको फुटबलमा पनि उनको दाइ अब्बल, उनको भाइ र अत्यन्तै मैले भने यिनले धेरै यो उमेरमा 52 ठकर 53 घुस्सा खाएर उहाँ कबड्डी, फुटबल, एथलेटिक्स,
आएको होइन। घर यता अरू क्षेत्र।
लगभग कुनै छैन होला गेम नखेलेको भन्ने।
हाम्रो बुवा हुनुहुन्छ पूर्व प्रमुख जिल्ला अधिकारी, हाम्रो यहीँ प्रशासक हुनुहुन्छ। तिमीहरू जस्तैलाई युवालाई पहिलोचोटि खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम गणतन्त्र दिवसको अवसरमा बुवाले प्रारम्भ गरिदिनु।
धन्यवाद हजुर। यो अनि अर्को कुरो चाहिँ यो विशाल महादेवको यो मूर्ति निर्माण कार्यको लागि चाहिँ नि सहयोग पुर्याउने हुनेहरूलाई चाहिँ नि सबैजना ठुल्ठुलो बडा व्यक्तिहरू र यसमा सहयोग पुर्याउने व्यक्तिहरूलाई चाहिँ आज चाहिँ सम्मान गर्ने चाहिँ नि आज कार्यक्रम रहेछ। हामीलाई चाहिँ संजोगले भेटियो है। म चाहिँ खालि भिडियो बनाउने यसो भ्लग बनाएर जाने मात्र भनेको, तर यहाँ आएपछि छुट्टै रमाइलो, यहाँ बाजा गाजा सबै बाजा साजा बजाएर यसको लागि चाहिँ नि आज रहेछ। अब हेर्दै गर्नु होला, इन्जोय लिनु होला। एकछिन बस्ने। यहाँ है अब यो महादेवको मूर्ति हो। अब यहाँको लागि अब आउनु हुनेहरूलाई अब सम्मान भइसकेको रहेछ। अब हामी पनि बिहानै आएको, अब जानुपर्छ। समयले नि त्यति विधि धेरै साथ दिएन, यतिसम्म त दियो, ढिलो छ, लेट छ है। अब मलाई आशा छ अब यत्रो ठुलो मन्दिर बनेपछि यहाँ पनि एक दिन पूजा गर्नको लागि चाहिँ नि लाइन लाग्ने छ कि भिड हुन्छ कि, तलैबाट हिँड्दै आउनु पर्ने लाइन लाग्ने हुन्छ होला जहाँसम्म लाग्छ। आश छ हुन्छ पक्कै पनि होइन। अब यो मन्दिर हो, यसको पूजाको लागि दर्शनको लागि टाढा टाढाबाट आउनेहरू हुनुहुन्छ नि, अहिले हुनुहुन्न होला तर पछि आउनुहुन्छ पक्कै पनि। यति भन्दै अब यहाँको भिडियो चाहिँ म क्लोज गर्न चाहन्छु है। अनि अब यहाँबाट फर्किँदा फर्किँदा अब यहाँ स्तूप नजिकै छ, अब जाँदा पनि म भिडियो त टेक लिन्छु है, तर यति राम्रो राम्रो सर्टहरू रहेछ र राम्रो रहेछ भने म राख्नेछु। अब भएन भने चाहिँ नि thank you so much है, मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो।